नमस्कार, आजको टपिक छ I can do this, म यो गर्न सक्छु। धेरै जसो मानिसहरू डराएर बाँचिरहेका छन्। डर सबैभन्दा सूक्ष्म तर शक्तिशाली रोग हो। यसले सपनाहरू मार्छ, आशाहरू हराउँछ, शरीर र आत्मा दुवै थकित बनाउँछ। डरले मानिसलाई आफूभित्र भएको क्षमताबाट रोक्छ। हामीले कहिलेकाहीँ केही गर्न डराउँछौँ, तर पछि गर्छौँ र भन्छौँ यो त सजिलो रहेछ, पहिला नै गरेको भए हुन्थ्यो। डर वास्तवमा वास्तविक होइन, यो त हाम्रो मनले बनाएको भ्रम हो। The false evidence appearing real. चर्चिलले भनेका थिए, there is nothing to fear but fear itself. डरले मानिसलाई गर्ने बनाउँछ, हिसाब किताब गर्ने बनाउँछ, सानो सोच्ने बनाउँछ। तर जब विश्वास हुन्छ तब गर्नु पर्दैन, देख्नु पर्दैन, तपाईँ केवल विश्वास गर्नुहुन्छ र त्यो पुरा हुन्छ। त्यसैले भन्न सकिन्छ, डर होइन, विश्वासमा हिँड्ने हो। डर बनाउने कुराहरू बन्द गर्नुहोस्। नकारात्मक कुरा बोल्ने मानिसहरूलाई व्यवस्था गर्नुहोस्। तपाईँको मनलाई फेरि प्रशिक्षण दिनुहोस्, प्रेरणादायी कुरा सुन्नुहोस्, राम्रो सामग्री पढ्नुहोस् र विश्वास सुन्दै सुन्दै बलियो बन्छ। धेरैजसो मानिसहरू आफ्नै मनको बहानामा फस्छन्। मसँग पैसा छैन, म व्यस्त छु भनेर। तर जो आफैमाथि लगानी गर्छ ऊ बिस्तारै आत्मविश्वास र आत्मनिर्भर बन्दछ। जब तपाईँ आफैमाथि काम गर्न थाल्नुहुन्छ, तपाईँको दृष्टिकोण फराकिलो बन्छ, आत्मनियन्त्रण बढ्छ। तपाईँ अरूको विचारभन्दा फरक देखिन सक्नुहुन्छ, तर तपाईँले आफूलाई प्राथमिकता दिनुपर्दछ। तपाईँको सपना पुरा गर्न तपाईँको ध्यान चाहिन्छ। केही मानिसहरू बदला लिन चाहन्छन्, तर तपाईँ अगाडि बढ्न चाहनुहोस्। जीवनमा जित्न चाहनुहुन्छ भने तपाईँले लड्नै पर्छ। हरेक सङ्घर्षमा उठ्ने बानी बसाल्नुहोस्, चाहे त्यो रोग होस्, पढाइको समस्या होस्, सम्बन्धको टुटाइ होस् वा आफ्नो पेसागत सङ्घर्ष नै किन नहोस्। जब तपाईँ लड्न तयारी हुन्छ, अन्तमा विजय पक्का हुन्छ। डरले होइन, सङ्घर्षले तपाईँलाई सिकाउँछ कसरी बलियो बन्ने। धेरै मानिसहरू जीवनको खेलमा दर्शक बनेर बस्छन्, तर तपाईँ दर्शक होइन, खेलाडी बन्नुहोस्। तपाईँले कदम चाल्नुहोस्। पैसा नहोस्, स्रोत नहोस्, केही फरक पर्दैन। तपाईँको सपना छ र त्यो नै पर्याप्त छ। जब तपाईँले अघि बढ्नुहुन्छ, संसारले तपाईँलाई देख्न र सहयोग गर्न चाहन्छ। प्रसिद्ध कवि सेक्सपियरले भनेका थिए, The cowards die many times before their death, the valiant never taste of death but once. कायरहरू मृत्युभन्दा पहिला धेरै नै पटक मर्छन्। बहादुरहरूले मृत्युको स्वाद सिर्फ एक पटक मात्र चाख्दछन्। बहादुरहरूलाई डर नलाग्ने होइन, तर डर भए पनि अघि बढ्नेहरू हुन्। जीवनमा ढिलो गर्नुको कुनै फाइदा छैन। तपाईँ यहाँ आज हुनुहुन्छ, भोलि हुन सक्नुहुन्न। त्यसैले आफ्ना सपना अब यो हो भन्ने सुरु गर्नुहोस्। आफ्नो जीवनको निर्देशक तपाईँ आफै हुनुहुन्छ। तपाईँको कहानी सफल बनाउने कि असफल बनाउने त्यो तपाईँको हातमा छ। उमेर, परिस्थिति, विगत यी सबै तपाईँलाई रोक्न लागि होइनन्, सिकाउनका लागि छन्। तपाईँले विगतमा गल्ती गर्नुभएको होला, तर त्यो तपाईँको सम्भावनाको सीमा होइन। वास्तविकता के हो भने तपाईँको गल्ती, असफलता र पीडाले नै तपाईँलाई योग्य बनाउँछ। ती कमजोरीहरूले नै तपाईँको शक्ति जन्माउँछ। तपाईँको भित्री अद्भुत क्षमता छ। तपाईँ सोच्नुभन्दा धेरै बलियो हुनुहुन्छ। अस्थायी पीडाबाट बाँच्न सक्नुभयो भने त्यसको पारी तपाईँको नयाँ रूप पाउनुहुन्छ। सपनाको पछाडि दौडिने मानिसहरू जान्दछन् यो सम्भव छ, आवश्यक छ र अन्तसम्म लड्नै पर्छ। जसले आफ्नो सपना पछाउँछ ऊ भन्छ, जति गाह्रो भए पनि म पुग्नेछु। हार मान्न मन लाग्दै गर्दा पनि भोलिसम्म भए पनि पर्खिने निर्णय गर्छु। कहिलेकाहीँ जीवन बदल्न एउटा निर्णय मात्र काफी हुन्छ। एउटा बैठक, एउटा फोन, एउटा कदम र एउटा हो भन्ने क्षण। तपाईँ त्यस निर्णयबाट नयाँ स्तरमा पुग्न सक्नुहुन्छ। निर्णयले नै भाग्य बनाउँछ। जब त्यसपछि कार्य जोडिन्छ, त्यसैले जिम्मेवारी लिइदिनुहोस्। तपाईँ नै त्यो व्यक्ति हुनुहुन्छ जसले यो सम्भव बनाउँछ। जीवन हरेक क्षण बदल्न सक्छ। केवल तपाईँले निर्णय लिनुहोस् र कार्य सुरु गर्नुहोस् र विश्वास राख्नुहोस्। डर होइन, विश्वासमा हिँड्नेहरू नै अन्तमा जित्छन् र भन्नुहोस्, म गर्न सक्छु। धन्यवाद छ हजुरले यो भिडियो हेरिदिनु भएकोमा। हजुरको अमूल्य राय, सल्लाह, सुझाव पनि राखिदिनु होला। यति भन्दै आजलाई बिदा लिन्छु।
हजुरको दिन शुभ रहोस्। हवस् त, नमस्ते।